अन्तर्राष्ट्रिय योगा दिवसको शुभ उपलक्ष्यमा हजुरहरू सम्पूर्णलाई हार्दिक शुभेच्छा, शुभकामना। योगा एक वैदिक परम्परा, एक संस्कृति हो जसले मनुष्यको जीवनमा मानसिक अनि शारीरिक रूपमा आफूलाई सक्षम, तन्दुरुस्त र योग्य बनाउनको निम्ति गरिने एक पद्धति हो। अहिले घडी हामी वेस्टर्न कल्चरमा ज्यादा ध्यान दिन्छौँ र जिम आदि गर्ने परम्परा बसाइसकेका छौँ। यदि हामी भारतीय संस्कृतिमा बाँच्ने हो भने हामीले योगालाई अनुसरण गर्नु अहिलेको परम जिम्मेवारी बन्दछ। र विशेष गरेर दार्जिलिङ पहाडको वर्तमान राजनीतिक स्थिति परिस्थितिलाई हेर्दै धेरैजनाले मलाई भन्ने गर्छन् कि तपाईँ 2-3 महिना भयो बोल्न भएको छैन, अनि नबोल्दाखेरि के कसो हुँदैछ त्यो जान्न पाइन्न भन्ने। अनि मैले पनि 2-3 महिनासम्म एउटा मौन व्रत त भन्नु भएन, तर अहिलेको चुनावदेखि लिएर अहिलेसम्मको र चुनाव अघिको परिदृश्यलाई नजिकबाट अध्ययन गरिरहेको थिएँ। र चुनावको परिणाम 4 तारिक मई 2026 मा भए पश्चात सारा पश्चिम बङ्गाल लगायत दार्जिलिङ पहाडमा पनि राजनैतिक परिस्थिति परिवर्तन भएर गए। र यसै सन्दर्भमा अहिलेको सबैभन्दा चर्चित अनि सोसियल मिडियामा लक्षप्रै देखिन गइरहेको र सबै राजनैतिक दलका नेतृत्वहरूदेखि लिएर सामाजिक सञ्जालका कार्यकर्ताहरूदेखि लिएर सबैले एउटा चर्चाको विषय बनिएको छ कि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि यसको अस्तित्वमाथि। 17 तारिक जुन 2026 को दिन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्री अनित थापाज्यूले मिडिया मार्फत आफ्नो फेसबुक पेज मार्फत एक्लै बसेर प्रमुख कार्यपालको पदबाट आफूले राजीनामा दिएको घोषणा गरे। तत्पश्चात 18 तारिक र 19 तारिक दुई दिनमा उहाँसँगै निर्वाचित अन्य 11 जनाले आफ्नो पदबाट, सभासदको पदबाट र कार्यकारिणी सभासद या डेपुटी चिफ एक्जिक्युटिभ आदिको पदबाट राजीनामा दिएको मिडिया मार्फत नै उहाँले आफ्नो आफ्नो वासस्थानमा बसेर, अफिसमा बसेर रिजाइन गरेको या त्याग पदलाई पद त्याग गरेको घोषणा गरे। सँगै 5 जना मनोनित सभासदहरूमध्ये 3 जनाले पनि आफ्नो पद त्याग गरेको उहाँले सामाजिक सञ्जालमा हाले। तपाईहरूलाई म स्मरण गराउन चाहन्छु कि जिटिएको निर्वाचित सभासदहरूको सङ्ख्या 45 हो, तर अहिले घडी 43 मात्र रहेको छ। कारण पुल बिजनबारी समष्टिका सभासद भूपेन्द्र छेत्रीज्यू गत वर्ष उहाँको स्वर्गवास हुनुभएको थियो र उक्त समष्टिमा अझसम्म बाई इलेक्सन भएको छैन र त्यसले गर्दाखेरि त्यो एउटा घटेर 44 भयो भने जिटिएको चुनावमा श्री अनित थापाज्यूले सिटोङबाट आफ्नो नामाङ्कन पत्र भरेका थिए भने महानदी गिद्धे पहाडबाट पनि आफ्नो नामाङ्कन पत्र भरेका थिए। पछिबाट जितेको चुनाव पश्चात करिबन एक वर्ष बाद उहाँले गिद्धे महानदी समष्टिबाट सभासदको बाट दुईटा जग्गाबाट नउठ्ने प्रावधान भएकोले गर्दाखेरि त्यस जग्गाबाट सभासदको हैसियतले पदत्याग गरेका थिए र त्यो रिक्त स्थान थियो। आजसम्म त्यसमा कुनै चुनाव भएन र अहिले घडी वर्तमानमा 43 जना सभासदहरू छन्, जसमा उहाँहरूले चुनावबाटै जितेका चाहिँ 28 जना मात्रै हुन्। तर पछिबाट हर्स ट्रेडिङ भनौँ या अन्य माध्यम लगाएर अहिले उहाँहरूको सङ्ख्या 33 छ र 33मा 12 जनाले राजीनामा दिएको सोसियल मिडियामा मात्रै आएको छ र 12 जनालाई घटाइयो भने अन्य 13 जनाले उहाँहरूकै सभासदहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट पार्टीबाट नै उहाँहरू पद त्याग गरेर पार्टीलाई बढाउने साधारण सदस्यबाट पनि पद त्याग गरेर पार्टीबाटै पद त्यागेकाहरू पनि छन्, जसले सभासदबाट चाहिँ पद त्यागेका छैनन् 13 जना। उहाँहरूको मात्रै कुरा गरौँ र 8 जना यस्ता सभासदहरू छन् जो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकै सभासदहरू छन्। उहाँहरूले अहिलेसम्म न त पद त्याग गरेका छन् सभासदका, न त पार्टीबाट त्याग गरेका छन्, उहाँहरू न्युट्रल बसिरहेको छ। उहाँहरूको कुनै प्रकारको आफ्नो बयान अहिलेसम्म आएको छैन। र यसै भन्नु हो भने 33 जना भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा 12 जनाले अनित थापा लगायत अन्य 11 जना र 12 जनाले उहाँले पदत्याग गरिसकेका छन् भने 13 जनाले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट उहाँहरू बिदा लिइसकेका छन्, उहाँहरू पार्टीलाई छोडिसकेका छन् भने तर सभासदमा को पदमा रहिरहेको छ। र अन्य 8 जना प्रजातान्त्रिक मोर्चाका सभासदहरू अहिले न्युट्रल, उहाँहरूको कुनै बयान आएको छैन। अब यो 33 जना भयो। हामी 10 जना चाहिँ विपक्षीमा छौँ, जसमा अजय एडवर्डज्यूको लगायत उहाँहरूको 5 जना 6 जना, म स्वयं 7 जना, पाल्देन तामाङ कालिम्पोङका भाइ जो पहिले स्वतन्त्र थिए, स्वतन्त्र रूपमा उहाँ आएका थिए भने यो चुनाव समयमा उहाँ भारतीय जनता पार्टीको एक वरिष्ठ सदस्य भएर गएका छन्, उहाँ एक गरेर 8 जना। विमल गुरुङज्यूको गोर्खा जनमुक्ति मोर्चाबाट 1 जना छन् सुरज राई भाइ, 9 जना। अनि तृणमूल कङ्ग्रेसबाट उठेका कालिम्पोङका सुमन गुरुङ 1 जना, 10 जना हामी अपोजिसन बेन्चमा छौँ र जम्मा त्यहाँ। अब कुरा आउँछ जो 12 जनाले अनित थापा लगायत अन्य 11 जनाले जतिजनाले राजीनामा दिए उहाँहरूको राजीनामा अझसम्म सम्बन्धित निकायमा पुगेको छैन। अनित थापा उहाँको चिफ एक्जिक्युटिभ भएको नाताले उहाँको पद त्योबाट त्यागपत्र महामहिम राज्यपाल कहाँ जानुपर्ने थियो, सुन्नमा आएको छ उहाँहरूले इमेलद्वारा पठाए भन्ने, तर आजसम्म आधिकारिक तौरमा राज्यपालको कार्यालयबाट यसको पुष्टि भएको छैन। साथै यो कपी उहाँले राज्यपाललाई पठाएको कपी माननीय मुख्यमन्त्री श्रीमान शुभेन्दु अधिकारीज्यू साथसाथै राज्य सरकारका चिफ सेक्रेटरी महोदय मनोज अग्रवालज्यू लगायत होम एन्ड हिल एफेयर्स डिपार्टमेन्टमा पुग्नुपर्ने थियो, त्यो आजसम्म पुगेको छैन। र अन्य डेपुटी चिफदेखि अन्यले चाहिँ उहाँहरूको त्यागपत्र जिटिए सभाका सभा प्रमुख या उपसभा प्रमुख लगायत जिटिए सभाका सचिव महोदय अनि प्रिन्सिपल सेक्रेटरी जिटिएलाई पठाउनु पर्ने थियो। तर जिटिए सभाका सभा प्रमुख अन्जुल चौहानज्यूले पनि मौखिक रूपमा मिडिया मार्फत, सोसियल मिडिया मार्फत दिइसकेपछि अब उपसभा प्रमुख राजेश चौहानलाई पठाउनु पर्ने हो। जिटिएका सेक्रेटरी श्री भास्कर मोक्तानज्यूलाई पठाउनु पर्ने हो।
प्रिन्सिपल सेक्रेटरी जिटिएलाई पठाउनु पर्ने, तर आजसम्म यो पनि त्यो कार्यालयमा गएको छैन। यो 12 जनाको राजीनामा अहिलेसम्म कुनै प्रकारको स्पष्ट रूपमा अघि आएको छैन, अनिश्चितता छाइरहेको छ। र उहाँहरूलाई यो पक्कै पनि थाहा भएको हो, जिटिए एक्ट सबैले पढेको होलान्। मैले मेरो पदको त्यागपत्र कसलाई पठाउनु पर्ने, कसरी पठाउनु पर्ने, कुन माध्यमबाट पठाउनु पर्ने, कुन प्रणाली अप्नाउनु पर्ने थाहा हुनुपर्ने हो। अनि यसै अनिश्चितताको बिचमा सोसियल मिडियाबाट अपोजिसन सभासदहरूले चाहिँ के गर्ने भन्ने कुरो तपाईँहरूले प्रश्न गरिरहनु भएको छ। त्यसै त हामी 10 जना अपोजिसन हो, हामी कुनै पनि समय छोड्न तयार छौँ, तर जबसम्म 33 जनाले आफ्नो निर्णय स्पष्ट रूपमा आधिकारिक रूपमा लिँदैन तबसम्म विपक्षीको भूमिका हामीले निर्वाह गर्नुपर्छ। आज हेर्नुहोस्, उनीहरूले सोसियल मिडियाबाटै नै शपथ ग्रहण गरेका हुन् कि राज्यपालले शपथ ग्रहण गरेका हुन् या भानुभवनमा उहाँले गरेका हुन्? सर्वप्रथम त यहाँ प्रश्न चिन्ह यसको उठ्छ। हेर्नुहोस्, आज जो नोमिनेटेड छ, यसै त नोमिनेटेडको नाम 5 जनाको नाम, त्यसमा पनि रोस्टर छ, कसको कुन कुन व्यक्तिलाई उक्त 5 जना नोमिनेटेडमा गर्नु सक्छ, नोमिनेटेड सभासद बनाइनेछ। तर यो पालिको 2022 को चुनावमा यो रोस्टर फलोअप गरेन। मनज्ञानी उहाँलाई आफ्नो जो सदस्य, जो पार्टीभित्रको जो सदस्य मनपर्छ उनीहरूलाई हाले। अनि पश्चिम बङ्गालमा तृणमूल कङ्ग्रेसको सरकार थियो, ममता ब्यानर्जीले यसलाई यस गरिदिए। आज बकाइदा नोमिनेटेड सभासदको उहाँहरूको नोमिनेसन आउँदाखेरि, सरकारबाट आउँदाखेरि राज्यपालको हस्ताक्षर हुनुपर्ने, तर यो पालि भएको छैन। र यदि भएको भए राज्यपालले हस्ताक्षर गरेर यी 5 जनाको नाम गरेको भए उहाँहरूले पनि त्यागपत्र राज्यपाल कहाँ पठाउनु पर्ने हो। मैले एउटा मनोनित सभासद पल श्रीमिकज्यूले उहाँले त्यो फलो गर्नुभएको छ, तर उहाँको नाम राज्यपालले इन्डोर्स गरेको थिएन, तथापि उहाँले जिटिए एक्टलाई हेरेर पठाए, राज्यपाललाई पठाएको छु भनेर उहाँले भने आफ्नो बयानमा। तर अर्का एकजना फेरि शिक्षक सिबी गुरुङज्यू, उहाँले चाहिँ फेरि आफ्नो सभासद, मनोनित सभासदको पद त्याग चाहिँ अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा भनेर पठाइरहेका छन्। अब यस्तो स्थितिमा जनताले के बुझ्ने, हामीले के बुझ्ने, तपाईँ हामीले के बुझ्नुपर्ने? के यो नाटक हो कि जनताको आँखामा धुलो हालेको यिनीहरूले? स्पष्ट भएको छैन। यदि मैले योभन्दा अगाडि पनि दार्जिलिङ टिभीको एउटा च्यानलमा फोन इन गर्दाखेरि मैले भनेको थिएँ यो स्पष्ट भएको छैन भनेको पनि मैले 48 घन्टाभन्दा ज्यादा भयो। मेरो यो कुरो सुनिसकेपछि पनि मलाई नै जवाब दिनु र मेरो जवाबलाई जनतामा कहाँ लानु भने उनीहरूले त्यागपत्र देखाउनु पर्ने हो, कसलाई पठाए त्यो स्पष्टीकरण देखाउनु पर्ने हो, भन्नुपर्ने हो। तर आज त्यो अस्पष्टता छ, हेर्नुहोस्। र आज म तपाईँहरूको यो माध्यमबाट श्री अनित थापा लगायत सम्पूर्ण सत्ताधारी सभासद अनि मनोनित सभासदहरूलाई भन्न चाहन्छु, यदि तपाईँहरूले आफ्नो सहृदय मुखले त भन्नुहुँदैछ, जातिको लागि भन्नुहुँदैछ, तपाईँहरूले माटोको लागि भन्नुहुँदैछ, मुद्दाको लागि भन्नु, यदि यो हो भने तपाईँहरूले चाँडोभन्दा चाँडो आधिकारिक तौरमा सम्पूर्ण प्रशासनिक प्रणालीलाई अपनाएर त्यागपत्र दिनुहोस्। र साथै पश्चिम बङ्गाल सरकार अनि महामहिम राज्यपालले पनि यसलाई स्वीकार गरियोस्, तब हामी मान्छौँ। आज यो च्याखे धौ हुँदैछ, शङ्कामाथि शङ्का उत्पन्न भइरहेको छ। यसले गर्दाखेरि यो मैले जुन कुरोहरू भने यो आँखामा धुलो हाल्ने काम नगरौँ।
मैले तपाईँहरूलाई यो जानकारी दिएँ। यो मैले आज जुन मेरो बयान छ लामो छ, तर म पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर हालिदिँदैछु। र यो अहिलेको जुन स्थिति छ, यो स्थितिमा यो पार्ट 1 हो। र आज अनित थापाज्यूले र उहाँको सेन्ट्रल कमिटीमा जुन प्रकारको बयान मैले देखेँ, लाइभ हेरिरहेको थिएँ सबैले बोलेको, आज मुद्दाप्रति उहाँहरू समर्पित भएको भए, जातिप्रति समर्पित भएको भए, उहाँहरू सत्तामा हुँदाहुँदै, तृणमूल कङ्ग्रेस सरकारमा हुँदाहुँदै त्यति बेला त्याग गरेको भए सायद सबै जनताले, गोर्खाले तपाईँहरूलाई स्याबासी दिन्थ्यो होला। तर हारिसकिसकेपछि अनि आफूलाई आशीर्वाद दिने सरकार पनि कलकत्तामा नबसिसकेपछि लाचार भएर आज त्यागपत्र दिँदा र त्यागपत्र दिइसकेपछि ठुल्ठुलो कुरो मञ्चबाट बोल्दाखेरि चाहिँ जनताले पत्याएको छैन। यो पटक्कै पत्याउने कुरो होइन। अनित थापाज्यूलाई र अन्य सभासदहरूलाई यदि तपाईँलाई जातिको माया छ भने, थियो भने, माटो र मुद्दाको माया थियो भने, तपाईँले त्यागपत्रै दिनु थियो भने जिटिए सभामा 43 जनालाई बोलाएर, 5 जना मनोनित सभालाई बोलाएर, सभासदहरूलाई बोलाएर एउटा अधिवेशन डाकेर त्यहाँनिर गोर्खाल्यान्डको प्रस्ताव पहिल्यै लिएको थियो, तपाईँहरूले पठाउनु भएन, राज्यलाई पनि पठाउनु भएन, केन्द्रलाई पनि पठाउनु भएन। फेरि पनि गोर्खाल्यान्डको प्रस्तावलाई र पर्मानेन्ट पोलिटिकल सोल्युसनको प्रस्तावलाई पारित गरेर राज्य सरकारलाई र केन्द्र सरकारलाई पठाएर त्यो दिनै जिटिए डिजल्भ गर्नुपर्ने थियो। जिटिए होइन, जिटिएको हाउसलाई डिजल्भ गर्नुपर्ने थियो, अहिलेको वर्तमानको हाउसलाई डिजल्भ गर्नुपर्ने त्यो तपाईँहरूले गर्नु भएन। किन गर्नु भएन यो प्रश्न? हामी त अपोजिसनमा छौँ, हामी यदि रुलिङमा भएको भए हामी यो प्रक्रिया अपनाउने थियौँ। तर तपाईँहरू बहुमतमा छ, तपाईँले सरकार चलाइरहेको छ जिटिएको भनेपछि तपाईँहरूको कर्तव्य यो हो, तर यो पनि गर्नु भएन। आज भटाभट 12 जनाले सभासदबाट, चिफ एक्जिक्युटिभबाट रिजाइन दिँदैछ, त्यो पनि मिडिया मार्फत, कुनै लेखेको पत्र पनि देखाएको छैन तपाईँले। हामीले जनताको आकाङ्क्षालाई लिएर कुनै के लिएर हामीले पत्याएको त्यति मात्रै छ, कुनै आधिकारिक बयान भएको छ। दार्जिलिङ पहाडको जनता के लाटा छ, अन्य लाटा छ? यसोसले गर्दाखेरि आउँदो 24 घन्टाभित्र यदि तपाईँले सत्य मनले साँच्ची नै राजीनामा दिएको हो भने त्यो सार्वजनिक गर्नुहोस् अनि सरकारबाट र राज्यपाल, महामहिम राज्यपालको कार्यालयबाट तपाईँहरूलाई के रिप्लाई आयो त्यो पनि सार्वजनिक गर्नुहोस्। तब मात्र हामी विश्वास गर्छौँ। होइन भने यो एउटा राजनैतिक नाटक अहिले देखाउनुको लागि, आफूलाई ढाकछोप गर्नुको लागि यो सब नाटक गर्ने उचित समय होइन। र यो मेरो विशेष गरेर यो त्यागपत्र सम्बन्धीमा हो। र अर्को पार्ट टूमा आज नै म बोल्दैछु, यो पार्ट टू किन लामो लामो हुन्छ र त्यो पार्ट टूमा बोल्दैछु। र त्यो पार्ट टूको पनि र पार्ट थ्रीको पनि तपाईँहरूले एउटा प्रतीक्षा साँच्नुहोला। धन्यवाद।
Ever thought your college would actually feel like more? A place where teachers know you, guide you, and push you to do better. Where learning isn't limited to books, it is in every fest, every event, every match, every NCC drill. Where you get the freedom to choose ITEP, double majors, and explore what you truly enjoy: hospitality, tourism, photography, where you discover your path and grow into someone you're proud of. Because it's not just about degree, it's about who you become. One destination in North Bengal. Admissions open. Apply today.